एलन मस्क र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच भित्री रहस्य। जति ठूलो बिजनेस त्यति नै धेरै पोलिटिकल ब्याकअप चाहिन्छ भनेर एलन मस्क पूर्ण जानकार थिए। यसैबीच चाइना सरकारको विरुद्ध स्टेटमेन्ट दिएका अलिबाबाका फाउन्डर ज्याक मा, जो धनी व्यक्तिहरूको सूचीमा टप लिस्टमा रहेको थियो, उनी चीनका सरकार विरुद्ध बोलेको आधारमा ज्याक मा अन्डरग्राउन्ड हुनुपरेको थियो, जुन अलिबाबाका फाउन्डरको ठूलो नोक्सानी बेहोर्न बाध्य छन्। यसरी ट्रम्पको विषयमा विभिन्न जानकारी। यसरी ट्रम्प एकचोटि राष्ट्रपति भइसकेको व्यक्ति पूर्व राष्ट्रपतिमा पराजित भएपछि पूर्व राष्ट्रपतिको चुनावमा क्यान्डिडेट भएका ट्रम्प त्यति राम्रो छवि भएको नेताको रूपमा अमेरिकाका नागरिकहरूबीच पपुलर थिएनन्। अमेरिकाको फर्स्ट कन्भिक्टेड प्रेसिडेन्ट भएकाले उनले क्यान्डिडेट बन्न उचित नरहेको विभिन्न आमसञ्चार मिडियामा प्रचार प्रसार गरिरहेको थियो। सन् 2020 को राष्ट्रपति चुनावमा एलन मस्कले खुलेर नै बाइडेनको पक्षमा भोट दिएका थिए भने ट्रम्पको पक्षमा उनको कुनै इन्ट्रेस्ट छैन भनेर अन्तर्वार्ता समेत दिएका थिए। बाइडेनको सरकारको समयमा सन् 2021मा मस्क विश्वको नम्बर 1 धनी व्यक्ति समेत बन्न सफल भएको थिए। ट्रम्पभन्दा बढी क्लाइमेट चेन्जमा सेन्सिटिभ भएका बाइडेन र मस्क इलेक्ट्रिक सब्सिडी र टेस्लालाई सबैभन्दा धेरै फाइदा भएको थियो। न त ट्रम्पले टेस्लालाई नै राम्रो मान्दथे, न त कुनै उनका कम्पनी टेस्लालाई नै राम्रो मान्दथे। 2016 पछि ट्रम्प राष्ट्रपति बनेपछि मस्क ट्रम्पलाई भेट्न व्हाइट हाउस पुगेका समय तत्कालीन प्रेसिडेन्ट ट्रम्पले मस्क आफ्नो सामु आफ्नो काम गराउन बिन्ती गर्न व्हाइट हाउस आएको भन्दै आरोप लगाएका थिए भने जवाफमा मस्कले ट्रम्प बुढो र दिमाग नभएको व्यक्ति भन्दै राजनीतिबाट रिटायर लिनुपर्ने भनेका थिए। यतिसम्म चिसो सम्बन्ध भएको एलन मस्क र डोनाल्ड ट्रम्पबीच 81 चुनावमा राष्ट्रपतिको रूपमा उम्मेदवार बनेका ट्रम्पलाई सहयोग गर्दै विश्वलाई अचम्म तुल्याएको थिए भने अन्य विश्वका धनी व्यक्तिमा सूचीमा रहेको व्यक्ति बिल गेट, पूर्व अमेरिकाको राष्ट्रपति बाराक ओबामा समेत ट्रम्पको विपक्षमा उभिएका थिए। यतिसम्म ट्रम्पको पक्षमा मतदान नहुँदा नहुँदै पनि मस्कले आफ्नो पुरै सम्पत्ति दाउमा समेत लगाई एक्कासी ट्रम्पको पक्षमा उभिएको थिए। यसका पछाडि बाइडेन राष्ट्रपति भएको समयमा अमेरिकी सरकारबाट भएको अपमान र विभिन्न नीतिहरूले मस्कलाई राजनीतिमा राम्रो पकड बनाउनुपर्ने अवस्था सिर्जना गरेको थियो। उनले अमेरिकी सरकार आफ्नो पक्षमा भएमा अमेरिकी नीति तथा सरकारको सहयोगमा आफू अनुकूल कानुनी नीति लागू गरी र यसबाट आफूलाई पूर्ण अमेरिकाको सरकारबाट सहयोग मिल्ने राम्रोसँग बुझेका थिए। यसैबीच विभिन्न घटनाले उनी राजनीतिमा प्रत्यक्ष चासो राख्ने अवस्थामा पुगेका थिए। पहिलो कारण भनेको जेन्डर ट्रान्जिसन ल। बाइडेन सरकार जेन्डर एफर्मेटिभ केयर नामक प्रोग्राम चलाएका तत्कालीन राष्ट्रपति जो बाइडेनले जेन्डर चेन्ज कानुन बनाएका थिए भने यसपछि जेन्डर प्रोसेस चाँडो नै र कुनै नाबालिग नाबालकले प्यारेन्ट्सको अनुमति समेत लिन नपर्ने र जानकारी समेत दिन आवश्यक नरहने कानुन पारित भएपछि उनका छोरा जेभियरबाट भिभियनमा परिणत गरी उनका पिता एलन मस्कसँगको सम्पूर्ण सम्बन्ध तोड्ने भन्दै क्यालिफोर्नियाको अदालतमा बयान दिएको थिए। तर एलन मस्क यो निर्णयबाट सबैभन्दा धेरै दुखी थिए। एलन मस्क आफ्नो छोराको जेन्डरसँग कुनै समस्या नभएको, उनी एन्जाइटीको शिकार भएर मानिसहरूको उक्साहटमा आफ्नो जेन्डर परिवर्तन गरेको र यसबाट बाइडेन सरकारले सहजीकरण गरेको भन्दै अमेरिकी सरकारसँग पूर्ण असहमत हुँदै छोराको यो निर्णयबाट सबैभन्दा दुखी भएको थियो। उनलाई विश्वको धनी व्यक्ति भएर पनि उक्साहटमा लागेर आफ्नो छोरा जेन्डर चेन्ज गरेर छोरी भएर जेन्डर चेन्जको शिकार भएकोमा सबैभन्दा कमजोर फिल गरेका थिए। अमेरिकामा यस्तो धेरै बालबालिकाहरू छन् जो जेन्डर चेन्ज गरी सबैभन्दा ठूलो गल्ती गरेको महसुस गर्छन् र यसको शिकार उनका आफ्नो जेठो छोरा समेत एक रहेको थियो भने।
मस्कसँग सबैभन्दा बढी पैसा भएर पनि जेन्डर चेन्ज पोलिसी ल खारेज गर्न चाहन्थे भने तत्कालीन राष्ट्रपति बाइडेन यसको पक्षमा हुँदा मस्कको यसमा केही लागेको थिएन। बाइडेन सरकारले अझ बालबालिकाले आफ्नो जेन्डर परिवर्तन गर्न कोसिस गरेमा यसको प्रोसेस चाँडो हुने गरी कानुन समेत पारित गरिसकेको थियो। यसरी यस्तो किसिमको सरकारको कदमलाई पराजित गर्न सरकार नै परिवर्तन गर्न आवश्यक छ भनेर एलन मस्कले राम्ररी बुझेका थिए। उनले पैसा मात्र भएर केही नहुने र पैसा पावर दुवै चाहिने भन्दै पुटिनसँग आफ्नो कम्पेयर समेत गरेर पोस्ट समेत गरेका थिए। बाइडेनले 2021मा इलेक्ट्रिक कार बनाउने कम्पनीको समिटको आयोजना गर्दा समेत मस्कलाई मार्केटमा टेस्ला कम्पनी जसले 74% मार्केट कभर गरेको टेस्लालाई इन्भाइट समेत नगरी अझ उनीहरूको सम्बन्धलाई सतहमा ल्याउने काम गरे। यसैबीच मस्कले ट्रम्पसँग सम्बन्धको लागि आफ्नो हात बढाउँदै ट्रम्पसँग नजिक बढ्न थाले। ट्रम्प एलन मस्कको इलेक्ट्रिक कारलाई त्यति मन नपराए पनि उनी जेन्डर चेन्ज विचारधारामा एलन मस्क जस्तै सोच्ने गर्दथे र संवेदनशील रहेका थिए। ट्रम्प र मस्कबीच दोस्ती ट्विटर खरिद गरी ट्विटरमा मस्कले ट्रम्पलाई अनब्लक गरी दोस्ती सुरु गरेका थिए। यसरी राम्रो सम्बन्ध बनाइरहेको मस्कले ट्रम्पलाई चुनावी र्यालीमा गोली आक्रमण भएपछि तुरुन्तै ट्रम्प जस्तै टोपी लगाएर र्यालीमा सँगसँगै देखिन थाले। कागजमा कमला ह्यारिस बलियो प्रतिस्पर्धी रहे पनि यसरी विश्वको धनी व्यक्ति मस्क चुनावी र्यालीमा खुलेर ट्रम्पको पक्षमा उभिएपछि बाइडेन राष्ट्रपति निर्वाचनमा पछि हट्दै कमला ह्यारिसलाई चुनावमा उठाउने निर्णय गरी आफू पछि हटेका थिए। ट्रम्पले जित्ने सम्भावना कम हुँदाहुँदै पनि मस्कले आफ्नो इन्टरनेट एप्स एक्समा ट्रम्पको पक्षमा समर्थन गर्न लाइभ सेसन प्रोग्राम समेत चलाएको थिए भने कमला ह्यारिसप्रति आपत्तिजनक आरोपहरू लगाइरहेको थिए। कसैले पनि कमला ह्यारिसलाई आक्रमण नगर्ने, उनी युजलेस र कठपुतली हुन् भन्ने आरोप उनले लगाएका थिए। उनले कमला ह्यारिसलाई युजलेस कठपुतली भन्दै एल्गोरिथममा समेत ट्रम्पको प्रचार प्रसारलाई अगाडि हुने गरी चेन्ज गरेर लाइभमा ट्रम्पको समर्थन गर्दा समेत एक्सएफको लाइभ हेर्न मानिसहरूको भिडले सर्भर नै क्र्यास भएको थियो। विभिन्न लक्की भोटरलाई उनले आफै उपस्थित हुँदै लक्की भोटरलाई करोडौं पैसा पुरस्कार दिने घोषणा समेत गरी चुनावको मानिसहरूको उपस्थिति आकर्षित बनाएका थिए भने अन्ततः अमेरिकी राष्ट्रपतिमा राष्ट्रपति बनेर पराजित भएको र पूर्ण जित हासिल गर्न सफल रेकर्ड राख्दै ट्रम्प राष्ट्रपति बनेसँगै उनका साथ दिने दोस्ती मस्कलाई व्हाइट हाउसको निर्णय लिन सक्ने अधिकार भएको सदस्यमा नियुक्त गरे।